नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ APSA online TV YouTube channel. यो च्यानलमा धेरै धेरै स्वागत छ। पक्कै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, 28 दिन यता अनसनरत डाक्टर केसी पक्ष र सरकारबीच 8 बुँदे सहमति भएको छ। शनिबार राति सरकारी पक्ष र डाक्टर केसी पक्षबीच वार्ता भएपछि 8 बुँदे सहमति भएको डाक्टर केसी पक्षका वार्ता टोली सदस्य डाक्टर लोचन कार्कीले जानकारी दिएका हुन्। डाक्टर केसीका 6 बुँदे मागका 6वटा सहमति भएका हुन्। 7 नम्बर बुँदामा उक्त सहमतिलाई सम्बन्धित निकायसम्म पुर्याउने र 8 नम्बर बुँदामा अनसन तोड्न विषय उल्लेख गरिएको छ। सरकारसँग सहमति भए पनि डाक्टर केसीले भने आइतबार मात्र अनसन तोड्ने भएका हुन्। सरकारी पक्ष डाक्टर केसी पक्षसँग सहमति पत्रमा हस्ताक्षर गर्न त्रिवी शिक्षण अस्पताल पुगेको थियो। शनिबार दिनभरको छलफलपछि राति सहमतिमा टुङ्गो लागेको हो। बिहिबार सकारात्मक कोणबाट सुरु भएको वार्ता शुक्रबार भने निराशाजनक भएको थियो। शुक्रबारको वार्ता लगत्तै डाक्टर केसी पक्षले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको थियो। बिहिबार लामो समय बसेर रोकिएको वार्ता शुक्रबार भने सरकार पक्ष पछि हटेको हुँदा वार्ता अन्यलमा परेको थियो। दर्शकबिनहरू, 28 दिन यता अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था भने धेरै नै नाजुक अवस्थामा रहेको त्रिवी शिक्षण अस्पतालले जनाएको छ। जबसम्म आफ्नो माग पुरा हुँदैन अनसन नतोड्ने अडानमा रहेका डाक्टर केसीको पक्ष र सरकारी पक्षको सहमति पत्रमा यस्तो उल्लेख छ। 1 नम्बर, सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना सम्बन्धमा। क. कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार र जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि एमबिबिएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। ख. सुदूरपश्चिम प्रदेशको गेटामा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा। ग. प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने। घ. पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेको राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समय अवधि विक्रम सम्वत 2080 फाल्गुन 10 गते भित्रै एमबिबिएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। ङ. राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबिबिएस लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठान सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूप पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पुरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समय अवधि 2080 फागुन 10 गते भित्रै एमबिबिएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। च. डोटी वा डडेलधुरा, उदयपुर वा इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्न अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको हुँदा सो प्रतिवेदन बमोजिम एक वर्षभित्र आगामी कार्य प्रक्रिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अघि बढाउनेछ। प्रदेश नम्बर 2 को सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका हकमा पूर्वाधार विकास समिति गठन भइसकेको हुँदा आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने। 2 नम्बर, कोभिड-19 को उचित व्यवस्थापनको लागि PCR परीक्षण विस्तार गर्न साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालको क्षमता विस्तार गर्ने। 3. बेलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने। 4. विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारीहरू नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने। कानुनी व्यवस्थाका लागि प्रभावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मस्यौदा तयार गर्ने। उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गर्ने। 5. राष्ट्रिय शिक्षा चिकित्सा ऐन 2075 संशोधन गर्ने प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगद्वारा कार्यदल गठन भइसकेको सन्दर्भमा नेपाल सरकार र प्राध्यापक डाक्टर केसीबीच 2075 श्रावण 10 मा भएको सम्झौता अनुसारका छुट भएका विषयलाई समेत सोही कार्यदल क्षेत्राधिकार अन्तर्गत राख्ने। 6. माथि लेखिएको बाहेकको विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने। दर्शकवृन्दहरू, पटक पटक यस्तै मागहरूका साथ अनसन बस्दै आउनुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य लाभको हामी सबैले कामना गरौँ।